ईश्वरलाई धन्यवाद गर्छु। गबै प्लस छरेर जानुभयो म्याम हजुरको लागि सबैले शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला र उच्च सम्मान पनि भन्न चाहे। पितालाई धन्यवाद। र फेरि गबै प्लस वचनकै पालो रहेको छ। गबै प्लस वचन भन्नको लागि काँडागाडी शाखाबाट आउनुहुने नानु म्याम हजुरलाई नै स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु र सबैले उहाँको लागि नि तालीले सम्मान गरिदिनु होला। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
जिन्दगी नै आधा हुन्छ ईश्वर नहुँदा, फिका अनि सादा हुन्छ ईश्वर नहुँदा। जिन्दगी नै आधा हुन्छ ईश्वर नहुँदा, फिका अनि सादा हुन्छ ईश्वर नहुँदा। अरूलाई त थाहा छैन तर मलाई, अरूलाई त थाहा छैन तर मलाई एक सेकेन्ड पनि सास फेर्न बाधा हुन्छ मेरो परमात्मा परमेश्वर पिता नहुँदा। तिनै लोकको सृष्टिकर्ताले जगतकै मालिक, जो हामी सम्पूर्णको आत्मामा विराजमान, जसले हामीलाई अङ्ग अङ्ग नसा नसा जुडेर सृष्टि गर्नुहुनेवाला परमात्मा परमेश्वर पिता हजुरलाई आत्मैदेखि अर्बौँ खर्बौँको धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। र धन्यवाद व्यक्त गर्न चाहन्छु मृत्युको मुखसम्म पुर्याउँदाखेरि पनि नयाँ जीवन दिनुहुने ईश्वर ढुङ्गामा चिजवस्तुमा हुनुहुन्न, ईश्वर हाम्रो आत्मामै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ भनेर हामीलाई सत्य ईश्वर चिनाउनुहुने हामी सम्पूर्णको अग्रज अगुवा, जो नेपालकै पवित्र भूमि पोखरामा यसै समय यसै घडीमा ईश्वरको महिमा चलाएर बस्नुहुने अग्रज सर हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई म आत्मीयदेखि उच्च सम्मानका साथसाथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर लामो दूरीलाई एकदमै छोटो बनाइकन ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका 2 वाक्ससम्म ईश्वरको महिमा चलाउनुहुने मेरो अग्रज अगुवा भद्रकुमारी म्याम हजुर, बद्री सर हजुरलाई पनि म आत्मीयदेखि उच्च सम्मानका साथसाथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र धन्यवाद व्यक्त गर्न चाहन्छु उही मानेभन्ज्याङ गाउँपालिका ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका साथ टोक्सेनमा लगेर जुन हिजोको दिनमा दुष्ट शैतानले मलाई त दुःख पीडा कष्ट दियो, मैले धेरै दुःख पीडा कष्ट भोगेँ। जब रोमी 10:9 आज्ञाकार गरेँ, जब ईश्वरको महिमामा सदा सर्वदाका लागि खडा भएँ, एक दुई दिनका लागि नै जिन्दगीभरका लागि जबदेखि ईश्वरलाई आत्मामा सजाएँ तबदेखि मैले नयाँ जिन्दगी पाएको छु। यो नयाँ जिन्दगी मैले मात्र पाएर हुँदैन, अरूलाई पनि दिनुपर्छ भन्ने आत्मा बोकेर ईश्वरको महिमा चलाउनुहुने मेरो अग्रज अगुवा हेमबहादुर श्रेष्ठ सर हजुर, दिलकुमारी म्याम हजुरलाई पनि म आत्मीयदेखि उच्च सम्मानका साथसाथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र धन्यवाद व्यक्त गर्न चाहन्छु। घमण्डमा अहङ्कार होइन, नमस्कारमा संस्कार हुन्छ। हामी ईश्वरको सन्तान हौँ, हामीमा घमण्ड हुनुहुँदैन, अहङ्कार हुनुहुँदैन, हामीमा नमस्कारमा संस्कार हुनुपर्छ भनेर आत्मा बोकिकन ईश्वरको महिमा चलाउनुहुने जुन अहिले म कालाघारी शाखामा जुट्छु, कालाघारी शाखाको मनिषा म्याम हजुर, सर हजुरलाई म आत्मीयदेखि उच्च सम्मानका साथसाथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वर आत्मामा हुनुहुन्छ, अन्त हुनुहुन्न भनेर आत्मा बोकिकन नयाँ बिरुवा रोप्नुहुने भनौँ या त नयाँ महिमा चलाएर बस्नुहुने, भर्खरै केही समय अगाडिदेखि महिमा चलाएर सञ्चालन गरेर बस्नुहुने ईश्वर हामीसँग हुनुहुन्छ। यो ईश्वर मैले मात्र चिनेर हुँदैन, अरूलाई पनि चिनाउनुहुन्छ। यो ठाउँकोले मात्र चिनेर हुँदैन, अर्को ठाउँकोले पनि चिन्नुपर्छ भन्ने आत्मा बोकेर यसै समय यसै घडीमा यसै स्थानमा ईश्वरको महिमा चलाएर बस्नुहुने सुजाता म्याम हजुर, सर हजुरलाई म आत्मीयदेखि उच्च सम्मानका साथसाथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र धन्यवाद व्यक्त गर्न चाहन्छु आफ्नो घर आइसी कामलाई थाती राखेर ईश्वरको महिमामा सधैँभरि अग्रज रहनुहुने अगुवालाई साथमा साथ अनि हातमा हात काँधमा काँध दिएर सधैँभरि ईश्वरको महिमामा जुटिरहनुहुने ईश्वरको लिडर सर हजुर, म्याम हजुरलाई म आत्मीयदेखि उच्च सम्मानका साथसाथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र धन्यवाद व्यक्त गर्न चाहन्छु। हप्ताको 6 दिनसम्म त मैले मेरो घर आएसी काम गरेँ, अबको एक दिन म ईश्वरलाई दिनेछु, ईश्वरको काम गर्नेछु, आज ईश्वरको काम गर्नेछु अनि फेरि भोलिदेखि म आफ्नो काम गर्नेछु भन्ने आत्मा बोकेर आत्मामा ईश्वरलाई, शिरमा ईश्वरलाई, मनमा ईश्वरलाई र दुष्ट शैतानलाई पैताला मुनि किचेर ईश्वरको महिमा साँच्चीकै ईश्वर सत्य हुनुहुन्छ भनेर आत्मा बोकेर ईश्वरको महिमामा आउनुहुने सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरूलाई म आत्मीयदेखि उच्च सम्मानका साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र वचनै वचनै भोगेको वचनलाई एकदमै धेरै अझै धेरै स्विट बनाउनुहुने, अझै धेरै उत्साहित बनाउनका लागि मिठो धुन बजाएर उत्साहित बनाउनुहुने सर हजुरहरूलाई पनि म आत्मीयदेखि उच्च सम्मानका साथै नम्र नमन व्यक्त गर्न चाहन्छु।
धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वरको महिमालाई एकदमै उत्साहित बनाएर ईश्वरको महिमा चलाएर बस्ने आजको यस कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिषका सँगसँगै नम्र नमन व्यक्त गर्न चाहन्छु। र फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु संसारकै जुनसुकै कुना काप्चामा रहेर ईश्वरको महिमा चलाएर बस्ने ईश्वरको अगुवा लिडर परमेश्वरको आत्मिक सन्तान सम्पूर्णलाई म सानी मगर्नीको तर्फबाट सँगसँगै ओखलढुङ्गा माने गाउँपालिका साथ टोक्सेल प्लस काँडाघारी शाखाको तर्फबाट आत्मीयदेखि उच्च सम्मानका साथसाथै नम्र नमन व्यक्त गर्न चाहन्छु। त पिता हजुरको योजना आज यस स्थानमा आएर हजुरको महिमा गर्नका लागि हजुर जुटाउनुभयो। यहाँ आएर बस महिमा मात्रै नभएर प्लस मलाई गवाई शिक्षा वचन गर्नका लागि पनि हजुरले चुन्नुभयो। त फेरि पनि आत्मीयदेखि अर्बौँ खर्बौँको धन्यवाद व्यक्त गर्न चाहन्छु परमात्मा परमेश्वर पिता मसीह येशूको नाउँमा। र मेरो जीवनको सबैभन्दा ठुलो गवाई भनेको परमात्मा परमेश्वर चिन्नु हो। हिजो दुःख पीडा कष्टमा हुँदाखेरि, हिजो रुँदै कराउँदै हिँड्दाखेरि साथ दिने कोही थिएन, थुनिएका ढोकाहरू पनि जानी जानी थुनिएका थिए। तर ईश्वर हजुरको योजना, हजुरले आफ्नो महिमामा घुँडा टेकाउनु भयो। आज यहाँसम्म आउन सक्ने योग्य पिता हजुरद्वारा प्राप्त भयो। आत्मीयदेखि अर्बौँ खर्बौँको धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। र गवाईतर्फ लाग्न चाहे, मेरो पुरानो गवाई रहेको छ, मेरो दिदीको, मेरो मामुको अनि मेरो स्वयं आफ्नै। मेरो दिदीलाई मुटु रोग लागेको थियो, मेरो मम्मीलाई सुगर प्लस शरीरमा एकदमै धेरै एलर्जी आउने, मलाई कोखा हान्ने भेटेको भन्ने, कोखा हान्ने, कोखा एकदमै धेरै कोखा हान्थ्यो, एकदमै धेरै कोखा दुख्थ्यो जस्ता समस्याहरू दुष्ट शैतानले पैदा गरेको थियो। दुष्ट शैतानले त्यहाँसम्म पुर्याइदिएको थियो कि मेरो दिदीलाई ठुलो अपरेसन गर्नुपर्छ भन्नेसम्म पुर्याइदिएको थियो। तर ईश्वरको योजना अनुसारै अपरेसन त भयो, तर नर्मल खालको जस्ट के भएको छ भनेर चेकअप गर्नका लागि मात्र भएको थियो। तर ठुलो अपरेसन गर्नुपर्छ प्लस त्यो सँगसँगै बच्चा पनि हुँदैन भन्ने जस्तो कुराहरू भइरहेको थियो। तर आज ईश्वरको योजना मेरो दिदीको त्यो मुटु रोग पनि ईश्वरले सन्चो बनाइदिइसक्नु भएको छ। र प्लस आज दुईवटा छोरीको आमा पनि बन्न सक्ने योग्य पिता हजुरद्वारा प्राप्त भएको छ। त धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। मेरो मम्मीको शरीरमा भएको सुगर एलर्जी सब परमात्मा परमेश्वर पिताले हमेसाको लागि नष्ट गरिसक्नु भएको छ। र आज मलाई पनि एकदमै धेरै उत्साहित बनाएर हिँड्न सक्ने योग्य पिता, हिजोको दिनमा राति भयो कि पेट दुख्यो भनेर लड्ने ढल्ने जस्ता समस्याहरू पिता दुष्ट शैतानले त्यस्ता लागेको थियो। तर आज ईश्वरको योजना आज सब ठिक भएको छ। ईश्वरको महिमा गर्दै हरेक कार्यहरू गर्न सक्ने योग्य पिता हजुरद्वारा प्राप्त भएको छ। त धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई मसीह येशूको नाउँमा। त अरू पनि गवाई छ, जस्तै 3 वर्ष अगाडि म गाउँमा थिएँ, 3 वर्ष भयो म यता आएको। एसई दिएर 11 12 पढ्नका लागि म यहाँ आएको थिएँ। मम्मी बाबाले भन्नुहुन्थ्यो गाउँमै बस, घरमै बस छोरी, सहरमा गएर पढ्नलाई गाह्रो हुन्छ, हामीलाई खर्च पेल्न पनि गाह्रो हुन्छ, हामीले त तँलाई खर्चै हाल्न सक्दैनौँ, कसरी पढ्छ अर्काको ठाउँमा, न कोही चिनेको न कोही जानेको न केही गरेको। तर पिता हजुर हुनुहुन्थ्यो नि मसँग, कोही जानेको बुझेको कोही थिएन, त पिता हजुर हुनुहुन्थ्यो नि त होइन। त्यही भएर मैले भने म जान्छु काठमाडौँ, म आफ्नो तरिकाले, म आफ्नो लागि आफै खर्च जुटाउन सक्छु, म पढ्छु, आफ्नो तरिकाले पढ्छु मम्मी, मलाई बस जान दिनु, जाने अनुमति दिनु भने। म बच्चैदेखि थोरै जिद्दी पनि थिएँ, जिद्दी त थिएँ, तर कस्तो कुरामा जिद्दी भन्ने कुरा, नराम्रो कुरामा म जिद्दी भन्दा पनि जे कुरा मैले गर्नुपर्ने हो त्यो कुरामा म जसरी पनि गर्छु भन्ने जस्तो आत्मा बोकेर म जिद्दी नै गर्थेँ कि होइन। अनि मैले मन बनाइसकेको थिएँ म काठमाडौँ आएर पढ्छु, म गाउँमा पढ्दिनँ, म काठमाडौँ जसरी भए पनि जस्तो काम गरेर भए पनि म काठमाडौँ आएर पढ्छु भन्ने हातमा बोकिसकेको थिएँ। अनि त्यसपछि मैले मम्मी बाबासँग बिदा मागेर म काठमाडौँ आएँ। आएर फेरि एडमिसन गर्नका लागि मसँग खर्च थिएन। मम्मी बाबाले आउनका लागि खर्च त हालिदिनु भयो, तर मसँग एडमिसन गर्नका लागि खर्च थिएन। केही समय मैले जब गरेँ। के जब गरेँ भन्दा घरमा झाडु पोछा लगाउने जस्तो कामहरू गरेँ। बिस्तारै बिस्तारै पैसाहरू जम्मा हुँदै गयो। त्यसपछि 5000 जम्मा भएपछि मैले कलेज एडमिसन गरेँ। त्यसपछि मैले कलेज एडमिसन गरिसकेपछि मैले एउटा घरमा चिनेको दिदी हुनुहुन्थ्यो, उहाँ दिदीको घरमा बसेर काम गरेँ। उहाँले पढाइदिन्छु भनेर भन्नुभएको थियो। अनि उहाँसँगै बसेर काम गरेँ। लगभग 2-3 महिना 4 महिना जति उहाँसँग बसेँ होला। तर आफ्नो बाबा आमा जस्तो अरूको बाबा आमा हुँदैन रहेछन्, आफ्नो घर परिवार जस्तो अरूको परिवार हुँदैन रहेछ। म बिहान 3-4 बजी उठेर घर पोछा लगाएर बढारेर काम सबै सकेर कलेज गइसकेका हुन्थेँ। अनि कलेजबाट आएर फेरि खाना पकाएर, खाना बुढो बाबा आमा हुनुहुन्थ्यो, अनि उहाँहरूलाई खाना दिएर दिउँसभरि घरको काम सकेर फेरि बेलुका खाना पकाउने, खाना दिने, भाँडासाँडा माझ्ने, अनि के के गर्नुपर्ने घरको काम सबै गरेर सुत्ने जस्तो कामहरू गरिरहेँ। र मैले एक दिन गरेँ, दुई दिन गरेँ, तिन दिन गरेँ, गर्दा गरेँ 4-5 महिनै गरेँ। त्यसपछि मैले अब काम त गरिरहेको छु तर मलाई थोरै झन्नक्क पनि हुन्छ, मतलब ईश्वरको सन्तान हो, त्यस्तो नहुनुपर्ने, तर पनि अलिकति अरूले पचन लाग्यो भनेदेखि चित्त त दुख्ने कुरा भइ नै हाल्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले सानो कुराहरूमा डिस्कस परेको थियो। ठिकै छ, म हजुरहरूसँग बस्दिनँ, म जान्छु भनेर म त्यहाँ घरबाट त्यही समयमा म एकदमै झर्केँ कि म गर्छु भनेपछि गर्छु, हिँड्छु भनेपछि हिँड्छु, जे गर्छु त्यो गर्छु नै गर्छु नै, कसैले रोकेर छेकेर त्यो टाइपको हुने खालको चाहिँ थिएन। अनि म दिदीहरू हुनुहुन्थ्यो, दिदी नहुनु भएको भए त मलाई नि गाह्रो नै पर्थ्यो होला, दिदी हुनुहुन्थ्यो। मैले मेरो सामान प्याक गरेँ, मेरो लागि एउटा रुम दिनुभएको थियो, त्यो रुमको सबै मैले राखेको सामानहरू, मेरो कपडाहरू सबै प्याक गरेर हिँडिदिएँ। त्यसपछि म दिदीसँगै केही समय बसेँ। त्यसपछि मैले गार्मेन्टमा काम गरेँ केही समय, गार्मेन्टमा कपडा प्याक गर्ने अनि आइरन लगाउने काम गरेँ। अनि त्यसपछि त्यहाँ पनि राम्रो स्यालेरी थिएन। त्यसपछि मैले पसलमा, कपडा पसलमा काम गरेँ। त्यहाँ पनि स्यालेरी त राम्रो आएको थिएन, किनकि म भर्खरै एसईई दिएर आएको थिएँ, 11, 12 सकेको थिइनँ। त्यो भएको कारणले गर्दा मैले काम पाउनको लागि एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि मैले गार्मेन्टमा काम गरेँ, त्यसपछि पसलमा पनि, कपडा पसलमा काम गरेँ। अनि त्यहाँ पनि भएन, मलाई जम्मा 8,000 मात्रै स्यालेरी आउँथ्यो। त्यो भएको कारणले मलाई 8,000ले त मलाई खानालाई, लाउनलाई, कलेजमा खाजा खानलाई, फी तिर्नलाई, यताउता हिँड्नका लागि मलाई कति पनि खर्चै भइरहेको थिएन। अनि त्यसपछि मैले वेटरका लागि क्याफेमा 2 महिना जति काम गरेँ। त्यसपछि म गाउँ गएको थिएँ, गाउँबाट आउनका लागि टाइम लाग्यो। त्यो भएको कारणले गर्दा मैले यहाँ गर्दिनँ, अरू नै स्टाफ खोज्नु भनेर मैले त्यहाँ भनिदिएँ। अनि मैले लगभग 1 महिना बसेर गाउँबाट आएपछि फेरि मैले कौशलटारमा अर्को क्याफेमा 2 महिना जति जब गरेँ। फेरि त्यहाँ के प्रब्लम आयो भने मेरो आमा बित्नुभयो, मेरो हजुरआमा बित्नुभयो। मेरो हजुरआमा बित्नुभएको कारणले गर्दाखेरि मैले त्यहाँ छोडेर म फेरि जानुपर्ने भयो। मैले मेरो यस्तो यस्तो भयो, यस्तो समस्या भयो, यति दिनका लागि अरू कोही पाउनुहुन्छ भने राख्नु, नत्र भने सधैँभरिका लागि अरू कुनै स्टाफ राख्नु, म जाँदैछु भनेर म त्यहाँबाट गएँ। अनि त्यसपछि आफ्टर म आएँ, गाउँ गएर आएपछि ईश्वरको योजना, ईश्वरसँगै प्रार्थना गरिरहेको थिएँ कि मलाई कसरी हुन्छ, मेरो लागि खर्च हजुरद्वारा जुटाउनुपर्छ पिता भनेर प्रार्थना गरिरहेको थिएँ। त्यसपछि म गाउँबाट आएपछि केही समय जब खोज्दै टाइम लाग्यो। फेरि जब मैले मोबाइल ल्यापटप रिपेयरिङ सेन्टरमा जब पाएँ। त्यहाँनिर पनि लगभग मैले 4 महिना जति काम गरेँ होला। त्यहाँनिर चाहिँ मैले फ्यामिलीलाई पनि सेयर नगरेको एउटा गवाही छ। मैले फ्यामिलीलाई पनि भनेको थिइनँ, मैले फ्यामिलीलाई ढाँटेर म उहाँहरूको आफ्नो मान्छे राख्नु लाग्नु भएको रहेछ। त्यो भएको कारणले गर्दाखेरि म निस्किया हो, उहाँले मलाई जाऊ भनेर भन्नुभयो हो। त्यहाँ आफ्नै मान्छे राख्नु लाग्नु भएको रहेछ, आफ्नै बहिनी, गाउँको बहिनी आउँदो रहेछ। त्यो भएको कारणले गर्दा हजुरको पसलमा, उहाँको पसलमा आफ्नै मान्छे राखेको कारणले गर्दा मलाई निस्क्याउ भन्नुभएको, त्यही भएर म निस्किया हो भनेर मैले बाबा मम्मीलाई भनेको थिएँ, अहिले पनि भनेको छुइनँ। तर खास के भएको थियो भन्दाखेरि त्यहाँनिरको दादा जुन त्यहाँको ओनर हुनुहुन्छ, उहाँले मलाई ब्याड टच गर्नुभएको थियो कि नराम्रो व्यवहार गर्नुभएको थियो। जस पसल तल थियो, रिपेयरिङ सेन्टर जुन ल्याब चाहिँ माथि थियो, ल्याबमा जाँदाखेरि मलाई उहाँले ब्याड टच गर्नुभयो। थोरै अलिक कस्तो टाइपले उहाँको बिहेभियर नै चेन्ज भएर छुट्टै देखाउनु भयो कि उहाँको जुन सायद दुष्ट शैतानले उहाँलाई त्यस्तै गरायो होला, पिता धन्यवाद भने। फेरि त्यो दिन लक्ष्मी पूजाको अघिल्लो दिन थियो, भोलिको दिन लक्ष्मी पूजा थियो। अनि उहाँले भन्नुभएको थियो, बहिनी पसलमा भोलि आउनै पर्छ, यताउता पूजासुजा के के गर्नुपर्छ भन्नुहुन्थ्यो। हुन्छ नि त, अब काम गरेको स्टाफ हो, आउनु परिहाल्छ, मैले के गर्नुपर्ने म गरिदिउँला भनेर भनेको थिएँ। तर त्यो अघिल्लो दिनै उहाँले आफ्नो व्यवहार देखाउनु भयो कि मेरो लागि त्यो ठिकै थिएन नि त। ईश्वरले जे सत्य हो त्यो देखाइदिनु भयो कि उहाँले मलाई ब्याड टच गर्नुभयो, मेरो जुन मेरो बडी पार्टमा टच गर्न लाग्नुभयो, मलाई मन परेन। अनि उहाँलाई मैले त्यतिखेरै झगडा गरेँ, उहाँसँग गाली गरेँ, उहाँलाई के के भन्नुपर्ने मलाई अब त्यो बेला त रिस उठ्छ नि त, छोरी मान्छे हो, अब बाहिरको मान्छेले अब दादा दादा भनेर म बोलिरहेको छु उहाँसँग, उहाँलाई रेस्पेक्ट गरेर, मेरो ओनर म उहाँ त मेरो बोस हो नि त, उहाँसँग मैले दादा दादा भनेर रेस्पेक्टली बोलिरहेको छु, तर उहाँले मसँग त्यस्तो नराम्रो व्यवहार गरेपछि त मलाई नि रिस उठ्छ। अनि त्यसपछि मैले तपाईँको काम तपाईँले गर्नुहोस्, को कसलाई राख्नु पनि राख्नुहोस्, मलाई तपाईँको काम चाहिँदैन, तपाईँसँगै रहनु। मैले स्यालेरी आधा स्यालेरी आधा महिना पुगेको थिएँ, आधा महिनाको स्यालेरी लिनु थियो। अनि म त्यहाँबाट निस्किँदै गएँ। त्यसपछि त्यतिखेर म चाहिँ दसैँ तिहारका लागि गाउँ गएको थिएँ। गाउँ जाँदाखेरि मेरो हजुरआमा बित्नु भएको थियो, त्यो भएको कारणले गर्दाखेरि मैले टिका लाउनु हुँदैन थियो। त्यो वर्ष हामीले बारेको थियौँ, टिका लाउनु हुँदैन भनेर भन्नुभएको थियो। ठिकै छ, टिका लाउनु हुँदैन भने ठिकै छ भनेर म तिहार पनि नमानिकन कामकै लागि भनेर गाउँबाट बाबा मम्मीलाई छोडेर गाउँबाट तिहार नमान्ने भनेर गाउँ यता आएर उहाँकोमा काम गरिरहेको छु। उहाँले मलाई त्यस्तो व्यवहार देखाउनु भयो अनि मलाई रिस उठ्यो। त्यसपछि मसँगै कलेज पढ्ने हजुर जस्तै 35 वर्ष जतिको हुनुहुन्छ मसँग कलेज पढ्ने एउटा दिदी, उहाँको घरमा गएर बसेँ। उहाँको घर चाहिँ राधे राधेमा छ, उहाँको घरमा गएर बसेँ। अनि अब जे भए पनि त्यस्तो भएपछि थोरै स्याड त भइ नै हालिन्छ। अनि दादाले सोध्नु भएको थियो के भयो सानी यताउता सोध्नु भएको थियो मलाई। अनि मैले केही सेयर गरेको थिइनँ, पछाडि गाली गर्नुभयो के भयो भनेर सबै कुरा भन भनेर भन्नुभयो। अनि मैले यस्तो यस्तो भएको थियो दादा भनेर भनेको थिएँ। फेरि दादा चाहिँ संसारीको हुनुहुन्थ्यो, अब ठिकै छ मैले चाहिँ अब जे नहुन्थ्यो त्यो भइ नै हाल्यो भनेर बसेको थिएँ। तर दादालाई चाहिँ रिस उठेछ। अनि उहाँ दादाको चाहिँ त्यो पसल यतापट्टि रेस्टुरेन्ट छ, क्याफे छ। अनि उहाँ दादाले चाहिँ उहाँलाई गाली गर्नुभएछ, के भन्नु पनि भन्नुभएछ नि, आधा स्यालेरी लिनु थियो, त्यो आधा स्यालेरी पनि लिइदिनु भएछ नि, मलाई पछिबाट दिनुभयो। आफ्टर मैले ठिकै छ अब ईश्वरको योजना, ईश्वरले मलाई योभन्दा अझै राम्रो काम मिलाउनका लागि त होला नि यस्तो गर्नुभएको होइन, योभन्दा अझै राम्रो जब मिलाउनका लागि त यस्तो गर्नुभएको होला। प्रार्थना गरिरहेँ, पिता हजुरको योजना के गर्नुपर्ने, मैले के गर्नुपर्छ, काठमाडौँको ठाउँमा बसेको छु, अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछु, प्लस टू पनि सकियो, ब्याचलर फर्स्ट इयर पढ्दैछु। अब यसका लागि अब प्लस मैले अहिले मेरो भाइलाई पनि सँगै राखेर पढाउनका लागि सँगै लिएर आएको छु, भाइलाई पनि पढाउँछु आफू पनि पढ्छु भनेर भाइलाई पढाउनका लागि पनि लिएर आएको छु। अब मैले कसो गर्नुपर्ने, के गर्नुपर्ने, मैले के काम गरेर मैले आफू र आफू मेरो भाइका लागि कसरी खर्च जुटाउनु पर्ने हो पिता हजुरलाई थाहा छ। तर एक दिन कलेजको म एकदमै धेरै कलेजको टिचरहरूसँग पनि एकदमै धेरै क्लोज थिएँ, सरहरूले पनि सर म्यामहरू सबैजनाले मलाई चिन्नुहुन्थ्यो कलेजमा। त्यो भएको कारणले गर्दा मलाई एक दिन सरले कल गर्नुभयो, सानी कता छौ भन्नुभयो, म रुमतिरै छु सर भने। अनि उहाँको वाइफको स्कुल रहेछ वेलफेयर एकाडेमी भन्ने, त्यहाँनिर टिचर चाहिएको रहेछ, सानी टिचर गर्न जान्छु त भनेर भन्नुभयो। ठिक छ सर म जाउँला नि त, म एकपल्ट बुझ्छु, मेरो डकुमेन्टहरू लिएर जान्छु भनेर डकुमेन्ट लिएर गएको थिएँ। त्यो जाने दिनै म्यामले ल क्लासमा जाऊँ सानी म्याम भन्नुभयो। पिता धन्यवाद। त्यो दिनदेखि पिताले पसलको कामबाट आज त्यो ठाउँमा टिचिङका लागि लानुभयो। तर त्यो टिचिङ फेरि त्यहाँनिर के भयो भन्दाखेरि, त्यहाँनिर के प्रब्लम आयो भन्दाखेरि म त्यहाँ जान त गएँ तर के सब्जेक्ट पढाउने भन्ने कुरा आयो। फेरि सब्जेक्ट पनि खाली रह्यो। मैले सरलाई मैले पहिला कलेज पढ्दैखेरि सर म यस्तो यस्तो प्रब्लममा छु, जब चाहिरहेको छ भनेर मैले पहिला कलेज पढ्दैखेरि भनेको थिएँ। प्लस टू सकिसकेपछि सरले कुरा गर्नुभयो अनि जाउँ त एकपल्ट बुझ भन्नुभयो। त्यहाँ सब्जेक्ट नभएको कारणले गर्दा फेरि म्यामले लगभग 15 दिनपछि उहाँले नै गएर अर्को स्कुल जुन कौशलटारी इङ्ग्लिस बोर्डिङ स्कुलमा लगेर त्यहाँनिर जानु, त्यहाँनिर मैले भनिसकेको छु, त्यहाँ सब्जेक्ट पनि छ अरे, 3 to 7लाई पढाउनका लागि, सोसल सब्जेक्ट पढाउनका लागि 3 to 7का लागि खाली छ अरे, तपाईँ त्यहाँ जानु भन्नुभयो। म त्यही उहाँकै म्यामबाट उहाँ गएर अहिले पनि म त्यही नै पढाइरहेको छु। अहिले 1 to 7लाई ईश्वरको योजना अनुसार टिचर गर्न सक्ने योग्य पिता हजुरद्वारा प्राप्त भएको छु। म उमेरले 18 वर्षको भएँ, तर सायद 3 वर्षको अन्तरालमा मैले भोग्नुपर्ने धेरै दुःखहरू, सायद मैले धेरै जसो 100मा 100% त भन्दिनँ, तर 100मा 99% जति त सायद मैले भोग्नुपर्ने कुराहरू धेरै भोगिसकेँ। को मान्छे कस्तो रहेछ, कोसँग कस्तो व्यवहार गर्नुपर्ने रहेछ, कसले कस्तो व्यवहार गर्दो रहेछ भनेर मान्छेहरूको अनुहार राम्रोसँग बुझेँ कि कस्तो काम गर्दा के हुने रहेछ, कस्तो काम गर्दा के हुने रहेछ भनेर मैले त्यो बुझिसकेको थिएँ कि होइन। तर आज ईश्वर पिता हजुरको योजना अनुसार आज हिजोको दिनमा अर्काको घरमा पोछा लगाएर अर्काको घरमा जुठो भाँडा माझ्नेमा आज पिता हजुरको योजना कक्षा 1देखि कक्षा 7सम्म पढाउन सक्ने योग्य पिता हजुरद्वारा प्राप्त भएको छ। त धन्यवाद व्यक्त गर्न चाहन्छु प्रमाता परमेश्वर पितालाई। त्यसैले पिताले भन्नुहुन्छ नि, मागे त दिनेछु, नमागे दिनु, माग्नुमा कन्जुसाइ नगर्नु भनेर भन्नुभएको छ नि। हजुरहरूले माग्नुभयो भने त ईश्वरले दिनुहुन्छ नि होइन। जस्तै हजुरलाई केही सामान चाहिएको छ, पसलमा पैसा लिएर पाउनुहुन्छ त सामान? पाउनुहुन्न नि त। मलाई यो सामान चाहिएको छ, मलाई यो सामान दिनुहोस् न भनेर हजुरहरूले पैसा दिनुहुन्छ, तब त उहाँले हजुरहरूलाई सामान दिनुहुन्छ नि। भने चाहिँ हजुरहरूले पूर्णतापूर्वक पितालाई विश्वास दिनुहुन्छ, पिता म हजुरलाई पूर्ण विश्वास दिएको छु, मलाई यो कुरा दिनुहोस्, मलाई उद्धार दिनुहोस्, मलाई शान्ति दिनुहोस्, समृद्धि दिनुहोस्, तब त पिताले हामीलाई दिनुहुन्छ नि होइन। त ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। हिजो हामी संसारिकमा हुँदा किन यति धेरै दुःख पीडा कष्ट पायौँ, किन पायौँ त? जे सत्य हो त्यो कुरा हामीलाई भनिएन नि त होइन, जे सत्य हो त्यो हामीलाई सिकाइएन कि। जस्तै म एउटा वृत्तान्त बताउन गइरहेको छु, जस्तै एउटा कथा टाइपको, जस हजुरहरूलाई बुझाउनका लागि भन्दा भन्दै केही नराम्रो त्यस्तो नराम्रो वर्ड युज भयो भने पनि I'm so sorry भन्न चाहन्छु अहिले नै। एउटा घरमा चाहिँ आमा, छोरा, बाबा अनि हजुरबुवा बस्नुहुन्थ्यो अरे। अनि त्यो छोरा चाहिँ जब घरमा पाहुना आउनुहुन्छ नि, तब उहाँलाई चाहिँ सुसु लाग्ने अरे कि होइन।
मलाई सुसु लाग्यो सुसु लाग्यो भनेर मामुलाई, अनि गएर गर नि त भनेर उहाँले दिने। त्यसपछि एक दिन चाहिँ बाबा र आमाको घर काम पऱ्यो, अनि त्यो भएको कारणले गर्दाखेरि उहाँको घरमा हजुरबुवा आउनुभएको थियो अरे होइन। त्योभन्दा अगाडि नै अनि जहिले त्यस्तो भन्ने बाबुले, जहिले त्यस्तो भन्ने, अनि मम्मीले के भन्नुभएछ भने बाबुलाई, बाबु तिमी जहिले पाहुना आउँदाखेरि यस्तो सुसु आयो सुसु आयो भन्छौ, अबदेखि सुसु आउने बेलामा चाहिँ मलाई गीत गाउन मन लाग्यो, मलाई गीत गाउन मन लाग्यो भनेर भन्नु है भनेर भन्नुभएछ अरे होइन। अनि एक दिन आमा र उहाँको आमा र बाबा केही विशेष कामले गर्दा उहाँ बाहिर जानुभएछ अरे। अनि उहाँलाई हेर्नका लागि उहाँको हजुरबुवा आउनुभएछ अरे। अनि आउने बेलामा उहाँको घरमा फेरि पाहुना आउनुभएछ अरे होइन। अनि पाहुना आउनुभएछ अरे, अनि त्यहाँनिर हजुरबाको छेउमा बाबु, सानो बाबु हुनुहुन्छ अरे। अनि हजुरबुवा मलाई गीत गाउन मन लाग्यो, मलाई गीत गाउन मन लाग्यो भन्छ अरे। अनि पाहुना आएको मान्छे तिमीलाई कस्तो गीत गाउन मन लाग्यो, एकछिन चुप लागिकन बस न भन्नुहुन्छ अरे। मलाई गाह्रो परिसक्यो, मलाई गीत गाउन मन लाग्यो, गीत गाउन मन लाग्यो, ल कानमा सुटुक्क गाइदेऊ न त होइन, कानमा सुटुक्क त गाइदेऊ न भन्थ्यो। ल ठिकै छ, अब सानो बच्चा हजुरबाले कानमा सुटुक्क गाइदेऊ भनेको उसले सुटुक्क गाइदिएछ, बुझ्नुभयो नि होइन। भन्नु खोजेको हामीलाई जे सत्य हो त्यो भनिएन नि त होइन। जस्तै हामीलाई गाईको दुध चाहिँ ढुङ्गालाई चढाएर गाईको मुत चाहिँ हामीलाई खा भनेर भनिएको थियो नि होइन। जे सत्य हो हामीलाई त्यो सिकाइएन नि त, सत्य आत्माको ईश्वरलाई हामीलाई सिकाइएन नि त। त्यो भएको कारणले यदि सुसु आयो नि भनि नै रहेको थियो भने बाबुलाई तिमी जाऊ न त गएर गरेर आऊ भन्नुहुन्थ्यो होला। हजुरबाले किन कानमा सुटुक्क गाइदेऊ न त भन्नुहुन्थ्यो। अब पाहुनाको छेउमा उसले गाइदिएन त मुख कानमा नराम्रो भयो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि कति दुःख पायौँ होइन। जुन हामीले खानुपर्ने कुरा ढुङ्गालाई चढायौँ, जुन कुरा हामीले फाल्नुपर्ने त्यो कुरा हामीले खाइरहेका थियौँ। दुध ढुङ्गालाई चढाएर मुत हामीले खाइरहेका थियौँ। यो राम्रो बानी थियो त हाम्रो, थिएन नि त होइन। त्यो भएको कारणले गर्दा सत्य जे कुरा हो हामीलाई त्यो सत्य हामीलाई सिकाइएन, जानिएन। ढुङ्गा चिज वस्तुमा ईश्वर हुनुहुन्छ भनेर हामीलाई सांसारिकले पुजियो। संसारिकमा हुँदाखेरि मैले पनि पुजेको प्रत्येक शनिबारमा बरपिपललाई पानी चढाउँथेँ, व्रत बस्थेँ, हरेक एकादशीमा दिउँसभरि व्रत बस्थेँ। उमेरले 12-13 वर्ष मात्र के थिएँ होला, त्यो असर परिसकेको थियो मलाई पनि। म गाउँमा हुँदाखेरि शनिबार शनिबार बरपिपललाई पानी चढाउँथेँ। घर नजिकै बरपिपलको रुख थियो, एउटा बिचमा एउटा मन्दिर राखिदिएको थिएँ। अनि त्यो ढुङ्गा, त्यो बरपिपलको छेउमा एउटा ढुङ्गा पनि राखिदिनु भएको थियो। अनि त्यो ढुङ्गा प्रत्येक शनिबार गएर त्यहाँनिर पानी चढाउनुपर्छ है, त्यो ढुङ्गामा पूजा गर्नुपर्छ है जस्तो मन राखेको थिएँ। मैले भन्न खोज्दा यति भन्दा भन्दै फेरि हजुरहरूलाई लाग्ला हामी त मन्दिरै जानु नहुने रहेछ, पूजै गर्नु नहुने रहेछ, यस्तो होइन। हिजोको दिनमा मैले पूजा गर्दाखेरि मैले शान्ति पाएको थिइनँ नि त होइन। आज मैले ईश्वरको योजना अनुसार ईश्वरको महिमामा आएँ, मैले आज शान्ति पाएको छु, सुख शान्ति समृद्धि पाएको छु भने मैले त्यो ढुङ्गालाई किन पुज्ने? हिजोको दिनमा हामीले लात्ता हान्दै गरेको ढुङ्गालाई आजदेखि यो भगवानै भनेर राखिदिएपछि त हो रहेछ है भगवान भनेर भगवान गरेर हामीले पुज्न थाल्यौँ नि होइन। आजको दिनमा गएर म कहिलेकाहीँ गाउँ जान्छु, आज पनि गएर म बरपिपललाई पानी चढाउँदिनँ भन्दिनँ, म पानी चढाउँछु होइन, तर कस्तो टाइपले, पहिला कस्तो तरिकाले र अहिले कस्तो तरिकाले चढाइरहेको छु। हिजोको दिनमा म बिहान हतार हतार उठेर होइन नुहाएर अनि त्यसपछि बेलुका नि पानी बाहिर राखेर हुन्छ या अब त्यतिखेर त्यो टाइममा त पानी लिन पनि 1 घन्टा जानु पर्थ्यो हाम्रो पानी बोक्नलाई। अहिले पो घर घरमा आएको छ, त्यो समयमा त पानी लिनलाई 1 घन्टाको बाटो तल गएर त्यही पनि पालो कुरेर लिएर आउनु पर्थ्यो। अनि त्यो गरेर हुन्छ या बिहान भ्याइएन भनेदेखि बिहान चोखो हुन्छ नि, बाहिर पानी राख्यो भने शीतले राख्यो, शीतमा पऱ्यो भने पानी चाहिँ चोखो हुन्छ अरे, अनि भोलि यो पानी चढाउनुपर्छ भन्ने आत्मा थियो होइन। अनि त्यस्तै गर्थेँ पनि, मैले गरेँ पनि, बिहानै उठेर चिसो पानीले नुहाउने, पानी चढाउने, अनि पूजासुजा गरेर बरपिपललाई पानी सानी चढाएर त्यो मन्दिरमा पूजासुजा गरेर आएर घरको सबैलाई टिका लगाइदिने, वरिपरि छिमेकीलाई सबैलाई टिका लगाइदिने, यस्ता काम मैले पनि गरेँ नि होइन। तर यसो गर्दा मैले सुख शान्ति समृद्धि पाएँ त पाइनँ नि त। जब ईश्वरको महिमामा रोमी 10:9 अङ्गीकार गरेँ, जबदेखि मैले ईश्वरको महिमामा घोडा टेकेँ, एक दुई दिनका लागि नै जिन्दगीभरका लागि ईश्वरलाई आत्मामा राखेँ, तबदेखि त मैले शान्ति पाएँ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि मैले यसो भन्दै गर्दाखेरि हामीले त सच्चाइमा आएपछि मन्दिरै जानु नहुने रहेछ, भगवान्लाई पुज्दै नहुने रहेछ, हाम्रो रीतिरिवाजलाई पुज्दै नहुने रहेछ भनेर आत्मा नबनाउनुला। यदि हजुरलाई सही लाग्छ भनेदेखि त्यो गर्नुहोस्, यदि लाग्दैन भनेदेखि पर्दैन गर्नलाई। यदि तपाईँलाई म जान्छु देखावटीका लागि भए पनि म गएर पूजा गर्छु, व्रत बस्छु, यस्तो कुरा गर्नुहुन्छ भने जानु। हामी सच्चाइ केन्द्रले तपाईँहरूलाई नजानु भनेर खुट्टा तान्दैन, रोक्दैन होइन। त ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताले तेरो धर्म परिवर्तन गर भनेको छैन, तैँले लगाउँदै गरेको वस्त्र परिवर्तन गर भनेको छैन, तँ सुतिरहेको ओछ्यान परिवर्तन गर भनेको छैन। भनेको त सच्चाइ केन्द्र नेपालले तेरो बोली परिवर्तन गर भनेको छैन। सच्चाइ केन्द्र नेपालले तेरो बानी व्यवहार, तेरो आत्मा परिवर्तन भएको छ नि होइन, कालो आत्मालाई पाकेर सुन्दर आत्मा बना भनेको छ नि त होइन। त ईश्वरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा दिउँसभरि भोकै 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 बसेर मान्छेलाई भोक लागेको छ होइन, त्यहाँ खानेकुरा छ, ओहो खाना पाए पनि हुन्थ्यो नि, कस्तो भोक लागेको छ, व्रत बसेको छ, भोक लागेको छ, अब खाना पाए पनि हुन्थ्यो नि होइन। पेट चाहिँ खाली छ, मनमा चाहिँ अनेक थरी। अनि व्रत बसेको भने व्रत बसेर ती सबैजना भेला भयो गाउँमा होइन, सबैजना एक ठाउँ भयो, फल्नाको त त्यस्तो नि, ढिस्काको त त्यसको नि, त्यसको छोरी त त्यस्तो नि, अस्ति त त्यसको छोरी त तँसँग हिँडिरहेकी थिए नि, त्यसको छोरा त तँसँग यसरी बोलिरहेकी थिए नि, यस्ता बोली वचन बोलिन्थ्यो होइन। पेट खाली राख्यो अनि आत्मामा चाहिँ कालो मैलो राखेर अनि अर्काको कुरा काट्दै हिँड्ने गरिन्थ्यो होइन। यो मैले पनि सुने हो, मैले पनि गरे हो, म अरूलाई दोष लागेन, मैले पनि गरे हो। म सानो थिएँ होला, उमेरले सानो थियो होला, त्यो फरक कुरा हो, तर पनि हिजो किन व्रत बसेर अर्काको कुरा मैले पनि काटे हो, मैले काट्दिनँ भन्दिनँ। तर सत्य के रहेछ त, हामीले पेट टन्न राख्नुहोस्, आत्मा सफा राख्नुहोस्। सच्चाइ केन्द्रले यो भनेको छ होइन। परमात्मा परमेश्वर पिता हजुरलाई अर्बौं खर्बौंको धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो एउटा गवाई थियो, मैले अघि भन्छु भन्छु भन्दा भन्दै ईश्वर धन्यवाद बिर्सेछु। यो गवाई चाहिँ एक हप्ता अगाडिको मात्रै हो, हिजोको जस्तै हिजोको एक हप्ता अगाडिको कुरा हो होइन। स्कुलबाट आएको थिएँ, स्कुलबाट आएपछि मलाई स्कुलमा थोरै गाह्रो भइरहेको थियो, तर स्कुलबाट घर आउने बित्तिकै ड्रेस चेन्ज गर्न पाएन, एकदमै धेरै गाह्रो भयो कि तल्लो पेट दुखेर एकदमै एक्कासी के भयो I don't know, but म बस्न पनि सकिरहेको थिइनँ, उठ्न पनि सकिरहेको थिइनँ, बोल्न पनि सकिरहेको थिइनँ, प्लस सास फेर्न पनि गाह्रो भइरहेको थियो होइन, मैले केही गर्न सकिरहेको थिइनँ। अनि मेरो फिङ्गर लक छ मोबाइलको, मेरो दिदीलाई मेरो मोबाइलको लक थाहा छैन, दिदीले मेरो मोबाइलको फिङ्गरबाट लक खोलिदिए। अनि जितबहादुर जीसी सरलाई फोन गरिदिएँ, सर हजुर बहिनीलाई यस्तो भइरहेको छ चङ्गाइ गरिदिनु न भने। मैले अन्य भाषा गरिरहेको थिएँ, दिदीलाई मैले प्रार्थना गर्नलाई छोडिदिएँ, म आफै प्रार्थना गर्छु भनिरहेको थिएँ, त्यो पनि दिदीले फोन गरिदिएछ। अनि सर हजुरले मलाई चङ्गाइ गरिदिनु भयो। अनि भिडियो कलमै बस्नुभयो। म त्यत्तिकै उहाँले भन्नुभयो, त्यही ईश्वरको सन्तान यस्तो हुनुहुन्छ त, ईश्वरको अरूलाई गएर उत्साहित गर्ने मान्छे यसरी कमजोर हुनुहुन्छ त भन्नुभयो। मैले पिता धन्यवाद भनेर एकदमै धेरै विश्वास गरिरहेँ, आत्मादेखि नै अन्य भाषा गरिरहेँ। लगभग 15-20 मिनटपछि उहाँले पनि अन्य भाषा गरिरहनु भएको थियो भिडियो कलमा, म पनि गरि नै रहेको थिएँ। अनि लगभग 15-20 मिनटपछि परमात्मा परमेश्वर पिताले बल्ल चङ्गा बनाइदिनु भयो। त पितालाई धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। असम्भव परमात्मा परमेश्वर पितामा कतै पनि छैन। असम्भव भन्ने शब्द परमात्मा परमेश्वर पितामा, सच्चाइ केन्द्रमा असम्भव भन्ने शब्द कतै पनि छैन कि कतै कतै कुना काप्चामा पनि लुकेर बसेको छैन, छँदै छैन होइन। त पिता धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हामी ईश्वरका सन्तान एकदमै धेरै मैले के गर्नुपर्छ के गर्नु हुँदैन, के सत्य हो र के असत्य हो भन्ने कुरा हामीमा हुनुपर्छ होइन। जस्तै कि चरालाई देखेर गुलेटी बनाउने होइन, चरालाई देखेर हवाई जहाज बनाउन सक्ने योग्य पिता ईश्वरको सन्तानमा हुनुपर्छ होइन। चरालाई देखेपछि गुलेटी बनाएर चरालाई मार्ने होइन कि गुलेटी बनाउँछ नि, त्यो गाउँतिर हुन्छ नि गुलेटी बनाएर चरालाई मार्ने के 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 गर्ने हुन्छ नि, त्यो होइन। चरालाई देखेर हामीले हवाई जहाज बनाउन सक्नु योग्य पिता बनाइसक्नुभयो ईश्वरको सन्तानलाई। त आत्मीयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। दुष्ट शैतानी आत्मा भएको संसारिकहरूले त त यस्तो, त पल्लो पढ्दै गएको, त त मास्तिर गएको, त्यता पछि उता उता लैजान्छ अरे, यता यता लैजान्छ अरे, यस्ता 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 त्यस्ता त्यस्ता भनेर भन्छन् होइन। नडराउनुहोस्, उहाँहरूले भन्दै गर्नुहुन्छ। उहाँहरूले भन्नुभएको, उहाँहरूले जति पनि हामीलाई नराम्रो भन्नुहुन्छ नि त्यति नै हामीलाई परमात्मा परमेश्वरले माथि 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 लानुहुन्छ। जसरी एउटा बिरुवालाई फोहोर, त्यो मल त फोहोर कुरा हो नि त, नराम्रो कुरा हो नि त, तर त्यो मललाई त्यो फोहोरलाई त्यो बिरुवामा राख्यो भनेदेखि के हुन्छ, त्यो बिरुवा फस्टाउँदै जान्छ, राम्रो फुल दिन्छ, राम्रो फल दिन्छ नि होइन। त्यस्तै दुष्ट शैतान आत्मा भएको संसारिकहरूले हामीलाई जति पनि नराम्रो त्रुटि बोलीहरू बोलिरहेका छन् त्यो चाहिँ हाम्रा लागि मल हुन्छ। परमात्मा परमेश्वर पिताले अझै उच्च स्थानमा राख्नुहुन्छ। त परमात्मा परमेश्वर पिता हजुरलाई अर्बौं खर्बौंको धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त खैकुन्नी कसरी म आफ्नाहरूलाई छल भइदिए, खैकुन्नी कसरी म आफ्नाहरूलाई छल भइदिए, लाग्यो मरुभूमिमै जल भइदिए, खैकुन्नी कसरी म आफ्नाहरूलाई छल भइदिए, लाग्यो मरुभूमिमै जल भइदिए, फोहोर सम्झी थुकी मलाई हिलोमा फालिदियो कि दुष्टले हिजोको दिनमा फोहोर सम्झी थुकी मलाई हिलोमा फालिदियो। तर ईश्वरको योजना अनि ईश्वर कति महान हुनुहुन्छ नि होइन। आज हेर न, त्यही हिलोमा मुस्क मुस्कुराउने एउटा सुन्दर कमलको फुल भइदिए। आज त्यही हिलोमा मुसुक्क मुस्कुराउने एउटा सुन्दर कमलको फुल भइदिए। त परमात्मा परमेश्वर पिता, हिजो दुष्ट शैतानले हामीलाई लछारेको थियो, त्यसले जे मन लाग्यो त्यही गरेको थियो, किनकि हामीले त्यसलाई मान्थ्यौँ नि, ज्यू ज्यू हजुर ज्यू ज्यू गर्थ्यो, त्यसैलाई मान्थ्यौँ भोगे बसेर हुन्छ या के गरेर हुन्छ, त्यसैलाई मानिरहेका थियौँ नि त होइन। अब कुखुरा काटेर हुन्छ या भाले काटेर हुन्छ या खसी बाख्रा के के काटेर हुन्छ, त्यसलाई मनाइरहेका थियौँ नि। ज्यू ज्यू हजुर के गरेर चाहिन्छ हजुरलाई, ल म दिन्छु हजुरलाई भनेर हामीले गरिरहेका थियौँ नि त होइन। त्यो भएको कारणले गर्दा त्यसले हामीलाई यता पनि लछारो उता पनि लछारो, जे गर्न मन लाग्यो ल गर भनेर हामीले ज्यान छोडिदिएका थियौँ होइन। त्यही भएर त दुष्ट शैतानले हामीलाई हिलोमा फालिदियो नि होइन। तर परमात्मा परमेश्वरले के गर्नुभयो त, हामीलाई हिलोबाट उठाएर त्यो हिलोमा एउटा मुसुक्क कमलको फुल त केमा फैलिन्छ, फुल्छ हिलोमा होइन। त्यस्तै सुन्दर कमलको फुल जस्तै आज हामीलाई सुन्दर ईश्वरको सन्तान बनाउनु भएको छ होइन। त ईश्वर पिता हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त ईश्वरले आज ममा यति नै अगुवाई गर्नुभयो। बोल्दा बोल्दै धेरै बोलेँ या त थोरै बोलेँ, त ईश्वरलाई धन्यवाद। मैले बोल्दै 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 गर्ने क्रममा केही नराम्रा त्रुटि शब्द बोलेँ भने क्षमा प्रार्थी छु। र मैले बोल्ने क्रममा जति पनि शिक्षा वचन गवाई जति पनि दिएँ त्यो हजुरहरूको जीवनमा जुन जुन जीवन उपयोगी छ त्यति मात्र लिनुहोला। फेरि सानी म्यामले त त्यहाँ आएर अब म त स्कुलमा पनि भट्ट्याउने बानी भएको, यहाँ पनि सानी म्याम त टिचर रहेछ, यहाँ पनि भट्टायो गयो भन्ने आत्मा नबनाउनु होला होइन। अब मैले दिएको शिक्षा वचन हजुरलाई जस्तो उपयोगी हुन्छ त्यस्तो लिनु होला, आत्मालाई सानो नबनाउनु होला। हाम्रो यस भवनमा थोरैजना हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, धेरैमा हल्ला हुन्छ थोरैमा सल्लाह हुन्छ होइन त। पिता धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई मसीह येशूको नाउँमा। बिस्तार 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 ईश्वरले ठुलो ठुलो माहौल बनाइदिनुहुन्छ, चिन्ता नगर्नु। हिजोको दिनमा म पनि घरको आँगनमा, हामीले पनि आँगनमा महिमा गरेको, बिस्तारै बिस्तारै अहिले ईश्वरले भवन बनाउन सक्ने योग्य पिता हजुरले ओखलढुङ्गा शाखामा बनाउनु भएको छ। हिजोको दिनमा त हामी अगुवा सर्गमा गएर कोही खाटमा बस्ने, कोही त्यो गुन्द्रीमा, हाम्रो त गुन्द्री हुन्छ नि होइन, गुन्द्रीमा बस्ने, आँगनमा मजाले बसेर प्रार्थना गर्ने। त्यो बेला त कोही लिडर सिडर कोही केही हुनुहुन्न थियो, एकजना अगुवा हुनुहुन्थ्यो, उहाँले कार्यक्रम सञ्चालन गर्ने, उहाँले नै प्रार्थना गर्ने, उहाँले नै अन्य भाषा बोल्ने, सबै उहाँले नै गर्नुहुन्थ्यो होइन। तर आज ईश्वरले हाम्रो यो शाखामा त लिडर पनि दिनुभएको छ, अगुवा पनि दिनुभएको छ, जन पनि दिनुभएको छ नि होइन। त्यो भएको कारणले त सानो मन नबनाउनु होला, एकदमै प्रार्थना गर्नु होला। पिता हजुरको महिमामा अझै माहौल बनाउनुहोस्, हजुरको महिमामा अझै नयाँ नयाँ गवाईहरू पस्किन सक्ने योग्य पिता हजुरद्वारा प्राप्त भइसक्यो। त पिता धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरलाई मसीह येशूको नाउँमा। र मैले फेरि अर्को के कुरा जोडेँ भन्दाखेरि, म अब हामीले गवाई भन्दै गर्दा, मैले गवाई भन्दै गर्दा, अब म्याम हजुरहरूले सर हजुरहरूले गवाई भन्दै गर्दाखेरि यो महिमा जुटेको त यत्रो भइसक्यो, यो फेरि मलाई अहिले भर्खर मैले गवाई भनेँ नि त, मलाई स्कुलबाट आएपछि मलाई गाह्रो भयो, र यो सचाइमा आएपछि त, सचाइमा आएपछि पनि त गाह्रो हुँदो रहेछ नि संसारिक र अहिले के फरक भयो भन्ने आत्मा नबनाउनु होला। हिजो संसारीमा हुँदाखेरि भाले बिरामी बोके कि भाले बोकेर हुन्छ या चामल के बोकेर हुन्छ, धामीमा कुदिरहनु पर्थ्यो। अहिले पर्छ त? पर्दैन नि त। मजाले आनन्दले कोठामा बस्ने, प्रार्थना गर्ने। त्यस्ता दुष्ट शैतान त परमात्मा परमेश्वर पिताले जरैदेखि निर्मूल बनाएर लात हानेर सात डाँडा खडाइदिनुहुन्छ होइन। त पितालाई धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। पितासँग यो प्रार्थना नगर्नु, पिता मलाई कहिले समस्याहरू आउँदै नआउनुहोस्, आउँदै नआओस् भनेर प्रार्थना नगर्नु होला कहिले पनि। पिता मलाई समस्या आओस्, तर त्यो समस्यासँग जुझ्न र जित्न सक्ने योग्य पिता शक्ति हजुरद्वारा प्राप्त होस् होइन। आओस् न समस्या, समस्या आएपछि त समाधान हुन्छ नि होइन। हामी समस्या आएपछि त हामीले अरूलाई गवाई भन्न सक्छौँ नि होइन। त्यो भएको कारणले गर्दाखेरि समस्या पिता आओस्, तर त्यो समस्यासँग जुझ्न जित्न सक्ने योग्य पिता हजुरले बनाइसक्नु भएको छ। त पिता हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाउँमा। त मैले अन्त्य गर्दै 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 गर्दा फेरि निकाल्न थालिहालेँ होइन। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ठिक छ, अब मैले जति पनि गवाई शिक्षा वचन दिएँ त्यति हजुरहरूले सबै लिनु भन्दिनँ, जति हजुरको जीवनमा उपयोगी छ त्यति लिनुहोला, फेरि गोजीमा नराख्नु होला है। गोजी फाट्छ, चुइन्छ, जे पनि हुनसक्छ होइन। आत्मामा राख्नु होला, त्यो कहिले पनि चुँदैन, कहिले पनि फाट्दैन। त पिता धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। मैले दिएको वचन शिक्षा सबै लिनु पनि भन्दिनँ। जसरी त्यो खोलामा जाल हानिन्छ नि, जाल हान्दाखेरि माछालाई जाल हान्दा कहिलेकाहीँ माछा मात्रै पर्दैन, खोलामा त सर्प पनि हुन्छ नि होइन। सर्प पनि आउन सक्छ कि त्यो सर्प माछालाई जाल हानेको, सर्प आयो सर्प पनि खाइदिन्छु भनेर खाने हो त? होइन नि त। त्यो सर्पलाई फ्याँकिदिने, माछा माछा खाने। मैले भन्न खोजेको, मैले दिएको शिक्षा वचन हजुरहरूलाई जो जुन उपयोगी छ त्यो त्यो लिने, जो जुन उपयोगी छैन फ्याँकिदिने होइन। जसरी राजा हाँसले दुध र पानीलाई मिसाएर दियो भनेदेखि त्यसले दुध दुध खान्छ, पानी पानी छोडिदिन्छ क्या। त्यसरी नै जो जुन सत्य छ, जो जुन हजुरको जीवनमा चाहिएको छ, जो जुन हजुरको जीवनमा उपयोगी छ त्यसलाई लिनु होला, बाँकीलाई पछाडि छोड्दै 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 जानु होला। र हजुरहरूको माझबाट उजेल हुनुभन्दा अगाडि ईश्वरसँगको मनको कुरा अरूसँग खोल्दिनँ म, ईश्वरसँगको मनको कुरा अरूसँग खोल्दिनँ म, ईश्वर मेरो सिङ्गो संसार अन्त साइनो जोड्दिनँ म, ईश्वर मेरो सिङ्गो संसार अन्त साइनो जोड्दिनँ म भन्दै मेरो गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो। हजुरको गवाईले पनि मलाई पुरै दबाई भइसकिसक्यो भन्दै हजुर सम्पूर्णको माझबाट उजेल हुन चाहन्छु। हस् त, धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु, हाम्रो माझमा यस्तो महान महान गवाई प्लस वचन छाडेर जानुभयो। उहाँ म्याम हजुरको लागि सबैले शिरभन्दा माथि लगेर तालीले फेरि पनि सम्मान गरिदिनु होला र उच्च सम्मान फेरि पनि भन्न चाहन्छु। पितालाई धन्यवाद। हेर्नुहोस् त, हिजोको दिनमा दुष्टले हामीलाई कसरी खेलौना जस्तै खेलाएको थियो। जब हामीले परमेश्वरमा मन दियौँ, परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुर मेरो साथमा हुनुहुन्छ भन्दाखेरि आज हिजोको दिनलाई पछाडि पारेर परमेश्वरले हामीलाई दाहिने बाहुलीमा च्यापक्क च्यापेर होइन उच्च स्थानमा राख्नु भएको छ। यस्तो महान ईश्वरको लागि फेरि पनि शिरभन्दा माथि लगेर तालीले नै सम्मान गरिदिनु होला। हालत आयो भनेर कहिल्यै नडराउनु होला। हालत भनेको त हाम्रो लागि उन्नति हो, आशीर्वाद हो। यो त मेरो लागि ठुलो गवाई आएको हो। पिता हजुर मसँग सदा सर्वदा रहिरहनु, यो हालतलाई म हेर्दिनँ, हजुरको महिमालाई हेर्छु पिता भन्ने योग्यको सन्तान बनाउनुहोस् भनेर आत्मैदेखि माग्नुहोला। पिताले हजुरहरूलाई जस्तो सुकै परिस्थितिमा पनि होइन, जस्तो सुकै सङ्कट आउँदा पनि पिताले त्यो समस्यादेखि जुझ्न सक्ने शक्ति र सामर्थ्य दिनुहुन्छ। आजै दिइसक्नुभयो, पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र फेरि पनि गवाई प्लस वचनकै पालो रहेको छ।